चोया नाप्दाखेरि ठ्याक्कै मिल्दो रहेछ, दायाँ बायाँ सबै चिज त सबै मिल्यो होइन।
ए भन्ने भयो। अँ।
म त दिन धेरै गरेर खाने व्यक्तिलाई किन चाहिँ आक्रमण गरेर त्यो फुल, त्यो चैते वैशाखको फुललाई चाहिँ किन कसरी टिपेर लग्यो?
नै चाहिँ
के दुश्मन थियो मसँग भने यी ज्यान दिन्छु, यी मान्छे चिन्छु भनेर म एक्लै मेरो हिक्मत ठोकेर आएको हो।
हो, त्यही त। अँ।
म जाहिर दिनु कानुनमा हामी बाउ छोरालाई फस्न खोजेको कुरा गरेर थियो, किनकि बाउ छोरा जेलमा राख्ने उनीहरूले खोज्ने भनिरहेको थियो।
अँ। ए उता। अँ।
त्यसो बेला भनेपछि त अब त म त सलामत छ नि, मेरो त एउटा के हो भन्दाखेरि पीडित हो नि, मैले पनि पीडित, म पनि पीडित, किनकि देखेको कुरा म राम्रोसँग भन्छु, त्योभन्दा मलाई अरू त कतिको आँसु पुग्यो।
हजुर हजुर हजुर। पीडित हो नि त हजुर पनि, होइन? हो नि। अँ, ससुरा। अँ, हजुर। त्यस्तो त्यस्तो किसिमले मारेको छ। पैसा।
है नमस्ते सबैलाई, नमस्ते दाजुभाइ, आमा बुबा, दिदीबहिनीहरूले सबैलाई नमस्कार। उहाँ घटनास्थलमा घटना भएको नानीको ससुरा म हुँ। त्यसको मेरो नाम ढोलसिंह गुरुङ, अनि मेरो बारी सुचिना घले हो है, सुचिना घले हो।
सुचिना घलेको। हजुर हजुर। अँ अँ अँ।
म हिजो गोर्खाबाट गाउँमा आएर पुलिसको चौकीमा गएर मैले एउटा सानो जो डोकोको बारेमा त्योभन्दा अगाडि 3-4 दिन जनताहरूले खोजेको रहेछ, त्यसको कसैले पत्ता लागेन।
ए अँ।
त्यहाँदेखि पत्ता नलागेपछि म तुरुन्तै उहाँ गोर्खाबाट म आएर त्यो डोको पत्ता लगाउन लागि कसरी पत्ता लगाउनु भन्ने सिलसिलामा चाहिँ के कसरी पत्ता लगाउनु सिलसिलामा म आएर उहाँ हाम्रो सुरक्षा प्रहरीहरूले मलाई त्यहाँ बोलायौँ।
अँ अँ अँ
त्यहाँदेखि त्यहाँ अनि त्यहाँ मैले चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि चाहिँ एउटा मैले भन्दाखेरि चोया जुन घरको चोया छ त्यो।
अँ। ए।